दर्शकवृन्द, प्रहरीले सिन्धुलीमा रहेको आश्रममा गरेको व्यवहारप्रति बोधि श्रमण धर्म सङ्घले आपत्ति जनाएको छ। सङ्घले पत्रकार सम्मेलनमा प्रहरीले गरेको तोडफोड र अमानवीय व्यवहार गरेको भन्दै आपत्ति जनाएको हो। यही माघ 24 गते बिहानै प्रहरीले हात हतियारसहित बिना सूचना बोधि श्रमण धर्म सङ्घको आस्थाको केन्द्रमा महासम्बोधि धर्म सङ्घ गुरुको वासस्थान प्रवेश मूलद्वारको ताला तोडफोड गरेकोमा आपत्ति रहेको सो अवसरमा विपरीत बोधि श्रमण धर्म सङ्घका अध्यक्ष नीलबहादुर थिङद्वारा हस्ताक्षरित मैत्रीय विज्ञप्तिमा उल्लेख गरिएको छ। शान्त तथा शालीन मैत्री वातावरण र धार्मिक आस्थामाथि छालाको जुत्तासहित प्रवेश गरी गोली पड्काउँदै आतंकित बनाई अमिलो र बिजाउने शब्दको प्रयोग भएकोमा आपत्ति सङ्घले जनाएको छ। विज्ञप्तिमा धर्मसङ्घले सरकार समक्ष न्याय, न्यायोचित विधि, प्रक्रिया र व्यवहारमा सदा साथ दिने प्रतिबद्धता जनाउँदै विधि र प्रक्रियाबाट समस्याको समाधान गर्न सम्बन्धित सबैमा मैत्रीय आग्रह गरिएको छ। यसका साथै विज्ञप्तिमा बोधि मार्ग दर्शन मैत्री धर्ममा देश तथा विदेशमा रहेका सङ्घ भक्त, अनुयायी तथा शुभचिन्तकमा धर्मप्रति मैत्रीय व्यवहार र आचरणमा अविचलन रहन र आवेग उत्तेजनामा नआउन मैत्रीय ध्यानाकर्षण गराइएको छ। दर्शकवृन्द, उच्च अदालत पाटनले गृहमन्त्री रामबहादुर थापाका भाइ नरेश कुमार थापालाई थुनामा राख्न आदेश दिएको छ। थापा विरुद्धको आपराधिक लाभ र साङ्गठनिक अपराध मुद्दामा जिल्ला अदालत काठमाडौँको आदेश उल्टाउँदै उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदी र श्री मरकुमार गौतमको संयुक्त इजलासले थापालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश भएको हो। फिरौती उठाउने गिरोहसँगको मिलीभगतमा व्यवसायीलाई धम्क्याएर रकम असुलेको अभियोगसहित थापा लगायत व्यक्ति पक्राउ गरी मुद्दा चलाइएको थियो। काठमाडौँ अदालतका न्यायाधीश मोदिनी प्रसाद पौडेलको इजलासले उनलाई गत असोज 1 मा 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। थापा सहितका 6 जनाले थुनामा रहेका विवादास्पद अभियुक्त समीर मान सिंह बस्नेतसँग मिलेर व्यवसायीबाट रकम असुलेको अभियोग थियो। नेपाल निर्माण व्यवसायी महासंघ अध्यक्ष शरद कुमार गौतम हत्याका एक अभियुक्त समीर मान सिंहले जेलबाट चलाएको असुलीसँग जोडेर प्रहरीले पक्राउ गरेको थियो। गौचनको 74 असोज 23 मा नयाँ बानेश्वरको शान्तिनगरमा ठूलो खरीबोट नजिक दिउँसो हत्या भएको थियो। ठेकेदारलाई धम्क्याएर पैसा मागेको उजुरी गृह मन्त्रालय हुँदै प्रहरीसम्म पुगेपछि प्रहरीको विशेष ब्युरोले पवन खड्का र सुरेन नगरकोटीलाई पक्राउ गरेपछि दुवैले थापालाई बोलेका थिए। नखु कारागारमा राखिएका समीरमान सिंहले जेलभित्रैबाट फिरौती धन्दा चलाएपछि मुस्ताङ कारागार सारिएको थियो। जिल्ला अदालतले अन्य 5 जनालाई पूर्वपक्षका लागि थुनामा पठाए पनि थापालाई न्यून धरौटीमा मुक्त गरेपछि हिरासतमै राखेर पूर्वपक्ष गर्नुपर्ने मागसहित सरकारी वकिलको कार्यालय उच्च अदालत पुगेको हो। जिल्लाले थापासँगै मुछिएका अन्य प्रतिवादी सुरेन नगरकोटी बलामी, विनोद लामा, शैलेश प्रजापति, पवन खड्का र बिरबल भट्टराईलाई मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेल पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। आदेश विरुद्ध 5 प्रतिवादी र थापालाई धरौटीमा छाड्ने आदेश विरुद्ध सरकारी वकिलको दोहोरो निवेदन परेको थियो। उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहालले 5 प्रतिवादीको हकमा जिल्लाकै थुना सदर र थापाको हकमा धरौटी आदेश बदर गरी पूर्वपक्षका लागि थुनामा राख्ने गरी माघ 23 गते आदेश भएको जानकारी दिए। फिरौतीमा समातिएका अभियुक्त खड्काले थापासँग पटक पटक भेटेको र आरोपित कसुरका सम्बन्धमा भएको संवादको विस्तृत विवरण समेत उल्लेख गरी थापालाई पोल गरेको देखिएको संयुक्त इजलासको आदेशमा उल्लेख भएको छ। कनेक्सन अफ स्काइप कल चार्टबाट बस्नेत र खड्का बीच सम्पर्क देखिएको आदेशमा जनाइएको छ। मुख्य न्यायाधीश सुवेदी र न्यायाधीश गौतम संलग्न संयुक्त इजलासले आरोपी खड्काले थापासँग भएको कुराकानीको विवरण उल्लेख गरी अर्का आरोपी जावेद अनवरलाई स्काइपमा म्यासेज गरेको, जेलमा रहेका बस्नेत र शैलेश प्रजापतिको बयानबाट समेत थापा र खड्कासँग पटक पटक भेटघाट भएको देखिएको भन्दै उच्चले थुनामा राख्नुपर्ने आधार लिएको हो। यस्तै मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट अहिले नै यी प्रतिवादी आरोपित कसुरका कसुरदार होइनन् भनी विश्वास गर्न सकिने आधार नदेखाइएको थुना आदेशमा भनिएको छ र समान अवस्थामा अन्य प्रतिवादीलाई थुनामा राखी मुद्दा पूर्वपक्ष गर्नु भनी भएको आदेश समेत सन्दर्भमा निज प्रतिवादीलाई समेत थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गर्नुपर्नेमा धरौटी माग गर्ने गरी त्यहाँ अदालतबाट मिति 76/6/1 मा भएको आदेश बेरितको देखिँदा बदर गरिएको छ। थापालाई मुलुकी फौजदारी कार्य विधि संहिता 74 को दफा नम्बर 67 बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न भनिएको छ। यो आदेशसँगै अब थापा पनि अन्य अभियुक्तसँगै मुद्दाको किनारा नलागुन्जेल जेलमै रहने भएका छन्। दर्शकवृन्द, ललितपुरको सानेपा स्थित आफ्नै निवासमा पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको हत्यामा संलग्न रहेका कामदार विजय चौधरीको पेन्टीमा वीर्य र रगत भेटिएको दावी गरिएको छ। छोरालाई विद्यालय लगेर पशुपतिनाथको दर्शन गरेर घर पुग्दा श्रीमती मुना घाइते र कामदार चौधरी मृत अवस्थामा देखिए लगतै सोमबार बिहान 11:30 बजे पूर्व सचिव कार्कीले खबर गरेपछि प्रहरी घटनास्थलमा पुगेको थियो। त्यसपछि मुनालाई उपचारका लागि अस्पताल लगिए पनि उनको उपचारका क्रममा स्टार अस्पतालमा निधन भयो। कामदार चौधरीको घटनास्थलमै निधन भएको थियो। उक्त घटनाको अनुसन्धान गरेको प्रहरीले कामदार चौधरीको पेन्टीमा वीर्य र रगत भेटिएको जनाएको छ। साथै मुनाको मासिक स्राव रहेको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। कार्कीको घरमा जडान गरिएको सीसीटीभी फुटेजमा सोमबार बिहान 10:10 किचनमा काम गरिरहेकी मुनालाई चौधरीले पछाडिबाट डोरीले घाँटी न्याकेको देखिएको छ भने त्यसपछि करिब 13 मिनट चौधरीले के गरे भनेर देख्न सकिँदैन। साथै फुटेजमा चौधरीले मुनाको टाउकोमा 7 पटक हिर्काएको देखिएको छ। हिर्काइसकेपछि करिब 45 मिनटसम्म चौधरी घटनास्थलमै ओहोर दोहोर गरिरहेको देखिएको सीसीटीभी फुटेजमा पूर्व सचिव कार्की 11:20 घर पुगेको देखिन्छ। उनी घर पुग्दा श्रीमती मुना किचनमा ढलेको र कामदार चौधरी झुन्डिएको अवस्थामा भेटिए। चौधरीले मुनाको हत्या गर्नुको कारण खुलिसकेको छैन। प्रहरीले यसबारे अनुसन्धान गरिरहेको छ र यस क्रममा विभिन्न व्यक्तिसँग बयान लिने क्रम पनि जारी छ। दर्शकवृन्द, नेपाल सरकारको पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्यामा कामदारकी संलग्नता रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। ललितपुर सानेपा स्थित घरमा मुनालाई उनकै कामदार विजय चौधरीले प्लास्टिकको पिर्काले हिर्काएर हत्या गरेपछि चौधरीले आत्महत्या गरेको प्रहरीको भनाइ छ। कार्कीका घरभित्र राखिएको सीसीटीभी फुटेजले समेत यो दृश्य कैद गरेपछि प्रहरी उक्त निष्कर्षमा पुगेको हो। बिहान 9 बजेतिर विजयले मुनालाई पिर्काले हिर्काई भुइँमा लडाएको देखिन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने भुइँमा मुना लडेपछि कपाल समातेर टाउको बजारेको देखिन्छ। विजयले हत्या गरेको योभन्दा अरू प्रमाण हुन सक्दैन, तर विजय र मुनाबीच के कुराको खटपट थियो भन्नेमा प्रहरीले केही लुकाएको छ। कार्कीले आफन्त र प्रहरीसँग बताए अनुसार उनी पशुपतिनाथ मन्दिर गएर फर्किएपछि यो घटना भएको थाहा पाएका थिए। दुई छोरी र एक छोराकी आमा मुनाको हत्या के कारणले गरियो भन्ने बारे प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। अर्जुनले बताए अनुसार मुना अचेत अवस्थामा लडिरहेकी थिइन्। उनले तत्काल प्रहरीमा खबर गरेपछि घटनास्थलमा प्रहरी पुगेर मुनालाई उपचारार्थ सानेपास्थित स्टार हस्पिटल पुर्याएको थियो, तर मुनाको मृत्यु भएको थियो। अर्जुनको घरमा सुत्ने कोठा र बाथरुम बाहेक अन्य स्थानमा सीसीटीभी छ। प्रहरीले अर्जुनको भनाई घरमा काम गर्ने अन्य कामदार र सीसीटीभीलाई नै आधार बनाएर अनुसन्धान दायरा फराकिलो बनाएको छ। प्रहरी घटनास्थलमा पुग्दा मुना भान्सा कोठामा रगताम्य भएर लडिरहेको थिइन् भने कामदार विजय नाइलनको डोरीले पासो लगाएको अवस्थामा डाइनिङ टेबलमा लडिरहेका थिए। प्रहरी पुग्दाको अवस्था र अर्जुनले प्रहरीमा दिएको जानकारी तुरन्त मिले पनि मुनाको हत्या र विजयको आत्महत्याको प्रसङ्ग खुल्न सकेको छैन। महानगरीय प्रहरी अपराध महाशाखा र ललितपुर प्रहरी परिसरले संयुक्त रूपमा अनुसन्धान थालेका छन्। दर्शकवृन्द, यसपटक पनि केपी शर्मा ओली नेतृत्वको सरकारले नयाँ प्रहरी महानिरीक्षक आइजिपी समयमै तयार पार्न सकेन। मङ्गलबार प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आफ्नो कार्यकाल पूरा गरी अनिवार्य अवकाशसहित घर फर्कँदैछन्। तर अहिलेसम्म नयाँ आइजिपीको टुङ्गो सरकारले गर्न सकेको छैन। सामान्यतया अनिवार्य अवकाश पाउँदै गर्दा एक महिना अघि बिदा लिने चलन छ। आइजिपी खनालले बिदा लिएनन्। अवकाशको एक दिन अघिसम्म पनि उनको सक्रियता कायमै थियो। आफ्नो कार्यकाल बढाउन खनाल र उनका ब्याजी लबिङमा लागेका थिए। जतिसुकै लबिङ गरे पनि उनी सफल हुन सकेनन्। सुरुवाती दिनमा ओलीसँग टाढिएका खनाल पछिल्ला दिनमा निकै नजिकिएका थिए। सरकार जे भन्छ त्यही गरिरहेका थिए, तर त्यसले काम गर्न सकेन। अन्तत उनी असफलतासहित बिदा हुँदैछन्। उनी 74 फागुन 28 गते नेपाल प्रहरीको 26औं महानिरीक्षक बनेका थिए। खनालसँगै उनका ब्याजीहरू 18 डिआइजी र 3 एआइजीले अवकाश पाउँदैछन्। बाँकी अब केवल 3 जना डिआइजी छन्। समयमै सरकारले बढुवा प्रक्रिया मिलाउन नसक्दा फेरि पनि डिआइजीबाटै आइजिपी छान्नुपर्नेछ। खनाल पनि डिआइजीबाटै आइजिपी बनेका थिए। यसैबीच आइजिपीका लागि 3 डीआइजी दावेदारीमा छन्। प्रहरी प्रधान कार्यालयका सूर्यप्रसाद उपाध्याय, प्रदेश नम्बर 1 का ठाकुर गेवाली र सुदूरपश्चिम प्रदेशका तारिणी प्रसाद लम्साल लाइनमा छन्। उनीहरूमध्ये जो आइजिपी भए पनि केवल 5 महिना मात्र आइजिपीको फुली लगाउन पाउने भएका छन्।